हामी एउटा फङ्सनको विषयमा अलिकति एउटा चर्चा गरौँ। के भन्दाखेरि चाहिँ यो हाम्रोमा जुन यो फङ्सन एफ छ, मैले जस्ट एउटा इक्जाम्पल लिएको, जुन चाहिँ को डोमेन यो छ, डोमेनको एलिमेन्टहरू छ 1, 2, 3, 4, 5 र कोडोमेन छ, कोडोमेनको एलिमेन्टहरू छ 1 देखि 12 सम्म। ओके, यो जस्ट मैले एउटा इक्जाम्पल लिएको र यसलाई यसरी डिफाइन गरेको छ, f of x is equal to 2x plus 1 for some x belongs to this domain. Okay, so यो फङ्सन एफ भनेको त एउटा रिलेसन हो, यसलाई यसरी पनि हामी देखाउन सकिन्छ। According to this definition, 1 is related with 3, 2 is related with 5, 3 is related with 7, 4 is related with 9, 5 is related with 11. Okay, according to this definition. र यो हाम्रोमा फङ्सन छ अरे सपोज। अब यसलाई हामी एरो डायग्राममा यसरी देखाउँछौँ, जुन कुरो तिमीहरूलाई पुरै याद छ, मैले बहुत खेप तिमीहरूलाई देखाइसकेको छु। सो यो फङ्सन एफ छ, यो डोमेन छ, यो कोडोमेन छ। Okay, so 1 maps to 3, 2 maps to 5, 3 maps to 7, 4 maps to 9, 5 maps to 11, यसरी एरो डायग्राममा देखाउँछ। र यो कोडोमेन हो, कोडोमेनमा एलिमेन्टहरू छ 1 देखि 12 सम्म र यसमा रेन्जको एलिमेन्टहरू चाहिँ के हो, 3, 5, 7, 9, 11। ओके, सो यति चाहिँ नानीहरूलाई क्लियर छ। अब यहाँ एउटा प्रश्न उठ्छ, जुन नानीहरूलाई क्लास 12 स्ट्यान्डर्ड पुगिसकेपछि त्यो कुरो याद हुनुपर्छ, तर पनि मैले सोचेँ कि नानीहरूलाई म एकताल एक्सप्लेन गरिदिनु पर्यो यो विषय लिएर भनेर। अब यो फङ्सनलाई रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा कसरी हामी रिप्रेजेन्ट गर्छौँ, डोमेन कहाँपट्टि हुन्छ, कोडोमेन कहाँपट्टि हुन्छ, रेन्ज कहाँ हुन्छ, र यो जुन अर्डर पेयरहरू छ त्यो चाहिँ रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा कहाँ हुन्छ, कसरी देखाइन्छ। ओके, अब रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा चाहिँ यसरी देखाइन्छ। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। Okay, so domain of F चाहिँ अघि मैले भने 1, 2, 3, 4, 5 हो र डोमेन चाहिँ कहाँ लेखिन्छ भन्दाखेरि एक्स एक्सिसमा लेखिन्छ। डोमेन हामी एक्स एक्सिसमा लेखिन्छ, यी 1, 2, 3, 4, 5। अच्छा, अब कोडोमेन अफ एफ चाहिँ सेट छ जुन चाहिँ 1 देखि 12 सम्म एलिमेन्ट छ, त्यो कहाँ लेखिन्छ भन्दाखेरि वाइ एक्सिसमा लेखिन्छ। यी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। Okay, so domain लेखिन्छ एक्स एक्सिसमा, कोडोमेन लेखिन्छ वाइ एक्सिसमा। यो कुरो ध्यानमा दिनु पर्यो। फङ्सन एफ यसरी डिफाइन गरेको छ। अब यो चाहिँ ग्राफमा चाहिँ कहाँ हुँदो रहेछ हेरौँ। 1 is related with 3 according to the definition of function. So ग्राफमा यसरी प्लट गर्छ, यो नानीहरूलाई याद छ, एक्स कोअर्डिनेट, वाइ कोअर्डिनेट, यो पोइन्ट। अर्को 2 is related with 5, अर्को पोइन्ट पायो। 3 is related with 7, अर्को पोइन्ट पायो। 4 is related with 9, अर्को पोइन्ट पायो। 5 is related with 11, अर्को पोइन्ट पायो। ओके, सो जुन फङ्सनमा हामीलाई डिफाइन गरेर दिएको हुन्छ, योहरू त के रहेछ ग्राफमा भन्दाखेरि त पोइन्ट पो रहेछ। Okay, so all this ordered pair are point in the graph. भनेपछि 1 is related with 3, 2 is related with 5, 3 is related with 7, 4 is related with 9, 5 is related with 11. Okay, so यस्तो तरिकाले हामीले रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा हामी देखाउनु सकिन्छ। ओके, सो यो जुन पोइन्टहरू रहेछ यिनीहरू चाहिँ अर्डर पेयरहरू हो, जुन चाहिँ डेफिनेसनमा डिफाइन गरेको हुन्छ। यो नम्बरहरू के हो भन्दा डोमेनको एलिमेन्ट्सहरू हो। जुन एलिमेन्ट्सहरू चाहिँ हामी कहाँ लेख्छौँ भन्दा एक्स एक्सिसमा लेख्छौँ हामी।
यहाँ लेखेको के होहरू भन्दा कोडोमेनहरू हो। यो मैले जुन इनसर्कल गरेको छु, यिनीहरू चाहिँ रेन्जहरू हो। सो रेन्ज अफ एफ चाहिँ 3, 5, 7, 9, 11 हो। सो रेन्ज कहाँ लेखिन्छ भन्दाखेरि चाहिँ वाइ एक्सिसमा लेखिँदो रहेछ। ओके, सो यो कुरा ध्यानमा दिनु पर्यो। कुनै पनि ग्राफ छ, यहाँ हामी प्लट गरेको छ, चाहे फर्स्ट क्वाड्रेन्ट होस्, चाहे सेकेन्ड क्वाड्रेन्ट, चाहे थर्ड क्वाड्रेन्ट, चाहे फोर्थ क्वाड्रेन्ट या मिक्समा होस्, कहीँ पनि होस्, हामी ग्राफ प्लट गरेको छ भने यो जुन एक्स एक्सिस छ त्यहाँ चाहिँ एलिमेन्ट अफ डोमेन हुन्छ। यो जुन हाम्रोमा वाइ एक्सिस छ, वाइ एक्सिस चाहिँ कोडोमेन हो र कोडोमेनमा चाहिँ हाम्रो के हुन्छ, रेन्जको एलिमेन्टहरू हुन्छ। त्यस कारण रिलेटेड कसरी छ छैन भनेर त्यो हेर्नुको लागि हामी यहाँ भएकोहरू चाहिँ प्रि इमेजहरू हो र यता भएकोहरू चाहिँ इमेजहरू। ओके, सो यो कुरो चाहिँ नानीहरूले ध्यानमा दिइराख्नु पर्यो।